अलिक मजाले भुइँसरी ढोक।
एकछिन झगडा पर्छ त्यति हो।
एउटा एउटा गरेर खान्छु।
अनि मेरो अफिसियल दादाको काम छ नि त, अघि नै भयो। हेलो एभ्रिवान, सेवा म चाहिँ नुमा हाङराई। स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा नयाँ भिडियोमा। साथीहरू, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म नि एकदम ठिक छु साथीहरू। अनि म चाहिँ अहिले कहाँ बसेर भिडियो स्टार्ट गरिरहेको छु भनेर त हिजो मेरो भिडियो हेरेर आउनुहुने साथीहरूलाई चाहिँ थाहा छ। म चाहिँ साथीहरूलाई भेट्न भनेर आएको थिएँ, अनि त्यहीँ रुमबाट भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। मेरो भिडियो स्टार्ट हुनुभन्दा पहिले सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, जसले सब्सक्राइब गर्नुभएको छैन। अनि जसले सब्सक्राइब गरिसक्नुभयो प्लिज हजुरहरूले चाहिँ लाइक कमेन्ट गर्नुहोस्। मेरो भिडियो कस्तो लाग्छ प्लिज कमेन्टमा प्रतिक्रिया दिन सक्नुहुन्छ साथीहरू। अनि म चाहिँ आज चाँडै उठेको है साथीहरू, 7 बज्यो। अनि दिदी र साथीको चाहिँ बिहानै अफिस जानु, अफिस टाइम भ्याउनु पर्ने थियो र उहाँहरू चाहिँ जानुभयो। अनि मैले हिजो भनेको पनि थिएँ क्या, मलाई एकदम गाह्रो भएको थियो लास्ट टाइम हामी छुट्दा, म सुतिरहँदा जाऊ है भनेको त त्यही भयो 5 बजीतिर। अब म गएँ भन्दा ल ल बाई बाई, आँखा चिम्म गरेर बाई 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 गरेर अहिलेसम्म म चाहिँ सुतेँ, 2 घन्टा प्लस सुतिदिएँ क्या। अनि त्यसपछि अब चाहिँ उठेँ, अब म पनि जानुपर्ने हुन्छ होइन, फर्किनु पर्ने हुन्छ। अनि त्यही भएर म चाहिँ एकछिन भिडियो स्टार्ट गरिदिउँ न त। अनि मलाई चाहिँ भिडियो स्टार्ट गर्ने जोस पनि चलिहाल्यो, किनभने म आज चाँडै उठेको छु। तर साथीहरू मैले चाहिँ उठेर म अनुहार पनि धोएको छैन क्या, यत्तिकै भिडियो स्टार्ट गरिदिएको होइन। कस्तो देखेछ भन्नु न, म अनुहार नधोइ नै गइदिन्छु, के छ र होइन, कसले के भन्छ र किन अनुहार धोइनस् भनेर भन्दैन त। म चाहिँ अनुहार धोएको छैन, यत्तिकै जान्छु अनि घर गएर म धुन्छु ल अनुहार चाहिँ। म यत्तिकै हिँडिदिन्छु, यत्तिको चाहिँ हुनुपर्छ क्या साथीहरू। अल्छी हो होइन नि, अल्छी के हो होइन, हिँडिदिने हो म त यत्तिकै साथीहरू, केही छैन। ल अब चाहिँ म निस्किनु पर्ने हुन्छ ल साथीहरू। साथीहरू म चाहिँ आइसकेँ कि अहिले चाहिँ। अनि यहाँ यस्तो पानी परिरहेको छ, म त्यहाँबाट पठा बुक गर्नु पऱ्यो भनेको अफलाइनहरू टन्नै बस्नुहुन्छ क्या बिहानको टाइममा त त्यहाँ। अनि त्यो दाइले चाहिँ मेरो चाहिँ उता सातो बाटोतिरै जाने काम छ भन्नुभयो। अनि ओके भनेर म त आइहालेँ। त्यहाँ त हल्का पानी परिरहेको थियो, अनि आउँदा आउँदा पानी परेको छ, यस्तो पानी परेको छ होइन, म त यस्तो रुझेँ आम्मामा। हेर्नु न साथीहरू, न छाता छ, पानी चाहिँ कस्तो परिरहेको छ, म हजुरहरूलाई देखाउँछु ल हेर्नु है। यस्तो खतरा पानी परिरहेको छ, म चाहिँ यस्तो रुझेँ अब, तर म पुग्नै लाग्यो, नजिकै छ। म आइसकेँ चट्ट लाएर। अनि पानीले चाहिँ यस्तो मिठो भिजायो मलाई त, आम्मामामा के भन्ने हो र। अब यस्तै छ साथीहरू, म त फेरि सुत्दिन्छु एकचोटि, किनभने म आज चाँडै उठेको नि त होइन। म मेरो उठ्ने टाइमै भनेको त्यस्तै 9 बज्छ, झन्डै 10 बज्छ। अनि कस्तो निन्द्रा नै नपुगे जस्तो भएर छ। फेरि हिजो चाहिँ फेरि अलिकति ढिला पनि सुतेको, अनि बिहान आज चाँडै उठेको साथीहरू। म मेरो लागि त सबैभन्दा धेरै चाँडै हो क्या। एकलट सुत्दिन्छु साथीहरू, फेरि मलाई जस्तो निन्द्रा लागिरहेछ, अब म फेरि सुत्छु, पानी मिठो परिरहेछ। अनि पछि आज के के गर्छु त्यसको लागि त हजुरहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ साथीहरू। ल अब म उठेपछि भेटौँ ल। ल साथीहरू, म चाहिँ निन्द्रा पनि पुऱ्याएँ, खाना पनि खाएँ, अलिकति फ्रेस भएँ। अनि त्यसपछि अब चाहिँ जान लागेको छु बाहिर। अनि म चाहिँ दिदीसँग जाने हो नि त, अनि दिदीलाई अब कल गर्छु। अनि म चाहिँ रेडी भइसकेँ साथीहरू। अनि आज त कस्तो पानी परिरहेको छ कि, अघि मलाई देखिहाल्नु भयो नि, म कस्तो रुझ्यो, कस्तो पानीले मलाई भिजायो। अनि अहिले चाहिँ हल्का पानी रोकिएको छ, अनि म चाहिँ जान्छु। अब कहाँ जान्छु त्यो चाहिँ हजुरहरूले भिडियो हेर्नु नै पर्ने हुन्छ ल साथीहरू। ल हामी चाहिँ निस्क्यौँ ल दिदीसँग। अनि अब चाहिँ हामी जाँदैछौँ, कहाँ जाँदैछौँ त्यसको लागि चाहिँ तपाईँहरूले भिडियो हेरिरहनुहोस् ल। म चाहिँ आज कहाँ जान लागेको भने नि साथीहरू, मेरो दादालाई भेट्न। अनि मेरो दादासँग चाहिँ म कति धेरै 5 वर्ष कि 6 वर्ष भयो हौ भेट नभएको। अनि दादासँग चाहिँ म आज भेट्दैछु। अनि दादा चाहिँ भोलि अफिस जानुहुन्छ नि त, अनि हिजो नै भेट्ने भनेको। अनि हिजो म कहाँ गएँ त्यो हजुरहरूले हिजोको भिडियोहरू थाहा पाइहाल्नु भएको छ। हिजो पनि म अलिक बिजी बिजी नै थिएँ। अनि चाहिँ जाँदैछु म दादालाई भेट्न, एकदम एक्साइटेड छु, आउँदैछु ल दादा। अनि अब हामीलाई त यहाँबाट त 1 घन्टा लाग्छ भन्नुहुन्छ दिदीले, जाम पऱ्यो भने। दादा र म चाहिँ पहिला सँगै कलेज पनि पढेको क्या। दादा चाहिँ अहिले जबको लागि त पश्चिमतिर हुनुहुन्छ क्या, अनि छुट्टीमा आउनु भएको रहेछ। अनि म चाहिँ मेरो दिदी चाहिँ आजभोलि यस्तो सेलिब्रेटी हुनुभएको छ कि मेरो भिडियोमै आउनुहुन्न अरे। ल ल ओके छ त, यता हेरिदिनुहोस् त राम्ररी। म आउँछु के दिदी चाहिँ यहाँ पानी छ कि फेरि। ल अब दिदी र म चाहिँ लाग्यौँ। वा कति राम्रो देखिनु भएको छ।
आउट।
आउट? किन म आउट? तपाईँलाई मेरो भिडियोमा आउनु मन छैन?
छैन, छैन, छैन।
साँच्चीकै मनदेखि भन्नु ल, तपाईँलाई म भिडियोमा निकाल्दिनँ, मनदेखि भन्नु, छातीमा हात राखेर भन्नु, छातीमा हात राखेर भन्नु।
मनदेखि छैन, मनदेखि भन्नु। के लाग्छ ब्याकग्राउन्ड म्युजिक?
भन्नु न दाइ, म कहाँ जानु लागि? ल ल अब चाहिँ हामी गयौँ ल। अनि त्यही हो साथीहरू, दिदी चाहिँ कस्तो अड पो मान्नु हुँदो रहेछ।
भ्लगरहरूसँग हिँड्नु सकिँदैन।
म त्यो भिडियो बनाउँछु र होला नि त। अब गयौँ ल। मेरो हिरोनी चाहिँ अगाडि अगाडि हुनुहुन्छ। वा कति वा फुल हौ कि जुन हौ, गीत मिलेन कि क्या हो?
अनि
म अलिकति केही पनि हुँदैन। फुल हौ कि जुन हौ, फुल हौ कि जुन हौ, बास्ना छर्यौ तिम्रो। गीत मिल्यो कि मिलेन हौ साथीहरू? हामीलाई यत्तिको एक्साइटेड चाहिँ हुनुपर्छ। मेरो सेकेन्ड डे हो, हिजो पनि म कति खुसी थिएँ, आज त झन् म त नेक्स्ट लेभलको। अब हिजो र आजको बराबरी आज आउँछ नि।
हिजो त भ्लग हिजोको चाहिँ अस्तिको चाहिँ खै त?
अस्तिको त सुतेको दिनभरि के भ्लग बनाउनु। ल साथीहरू, अब चाहिँ हामी सिधै जान्छौँ। अब लोकल बसमा चढ्नु पनि मलाई यस्तो गाह्रो हुन्छ अब गाडीमा, त्यही भएर यति नै। अब एकैचोटि बौद्ध पुगेपछि ल बल्ल आइपुग्यो। कत्रो घाम लागेको, घाम। दादालाई कुरिरहेछौँ, दादा चाहिँ ढिलो आउनुभयो हामीभन्दा।
अलिक मजाले भुइँसरी ढोक्न, अलिक मजाले।
दादासँग भेट्नु भयो। आमा म पनि चिन्दिनँ होला भनेर 8 वर्ष नै भयो, 6 वर्षमा चाहिँ हिसाब गर्छु।
भने
आम्मामा आज त मान्छे त हेन्सम हेन्सम कान्छाको
हुने त्यो च्याल्ला
दादा डान्सर पनि हो क्या फेरि। के गर्नु मन छैन,
भिडियोमा आउनु भ्लगमा जस्तो जानु फेरि।
सेलिब्रेटीहरू यस्तै आउनै मान्नुहुन्न।
फेरि मलाई त तिम्रो एकैचोटि त्यो के अरे युट्युबै क्र्यास भयो नै छैन।
बिचरा त्यस्तै त हुँदैन, झन् मेरो सब्सक्राइबर बढ्नुहुन्छ।
तिम्रो सब्सक्राइबर अहिले चाहिँ अलिक धेरै भएछ, मैले अस्ति हेरेँ नि।
61 पुग्यो हौ बल्ल होइन।
मेरो
100 पुग्दा त पार्टी है।
हामी चाहिँ जाँदैछौँ कि साथीहरू। अनि मैले चाहिँ बिहान एउटा क्याफे हेरेको थिएँ, क्याफेको नाम चाहिँ एसबाट थियो। अब मलाई इङ्ग्लिस मजाले आउँदैन, अनि त्यो हरियोले लेखेको थियो कि एसबाट, खोज्दा खोज्दा भेटिनौँ। अनि दिदीले लाँदै हुनुहुन्छ। अब जान्छ। फुलकुमारी चाहिँ अगाडि अगाडि हुनुहुन्छ। कस्तो भिड छ आज त आम्मामा।
ल लोकेसन
यो वाउ, ल भिडियो बनाइहालौँ न।
विदेशवाला फिल
बनाउन
हामी चाहिँ टप फ्लोरमा बस्ने भनेको सफा गर्दै हुनुहुन्छ अरे कुर्ताको हैरान साथीहरू।
कुद्दा कुद्दै
कुर्दा कुर्दै जाने भो सास पनि। के खाने, म त खानै जान्दिनँ यार, पानीपुरी चटपटे खाने बानी कि पाउँदैन रहेछ यार साथीहरू यस्तो ठाउँमा।
पाउँछ,
पानीपुरी चटपटे खाने बानी पाउँदैन रहेछ यार।
पाउँदै नपाउने त होइन।
यहाँ लाइभ म्युजिक पनि हुने हो तपाईँ बेलुका।
बेलुका
ल साथीहरू खतरनाक ठाउँमा आइयो कि, तर अब मैले खाने जस्तै पो पाएन हौ। 2 मिनट कुर्नु है भन्ने दाजु चाहिँ कहाँ गयो? भइसक्यो हाम्रो अर्डर गर्ने फिक्स।
कस्तो लाग्यो त ठाउँ?
अब माथि पुगेर भन्छु।
यही हो र माथिबाट त के देख्ने भनेको यही हो।
के यो यसको नाम के हो?
मन परेन चाहिँ।
त नि पढ न।
पढ्नु न, उच्चारण गर्नै आएन।
भरे फेरि एलबाट लेखेको थियो, पर्पल कलर कि पिङ्क हो यो, पिङ्क कलरको।
बल्ल बस्ने ठाउँमा
भ्यूमा बस्ने कि यता बस्ने?
कता बस्ने हो? बस्ने चाहिँ हजुर
ए हौ, यहाँ बस्नु क्या, यहाँ
कहाँ यता?
यहाँ
कालो पनि छ।
चाहिँ नदेखाउनु अरे क्या फेरि।
त्यो तपाईँले त त्यो आवाज पनि आउँदैन त, कट गरेर हाल्नुपर्छ सबै।
म्युट गरेर।
किन त्यस्तो
अस्ति तपाईँ चाहिँ किन नजानु भएको छ क्याम्पमा? किन्न लग्या हो कि?
मेरो त्यस्तै त्यस्तै,
के भएर नजानु भएको अरे?
म अलिक बिजी थिएँ।
हो बिजी चाहिँ होइन, दिदी चाहिँ जानै मन नगर्नु भएको क्या।
म कहाँ गएँ त त्यो दिन? घरमै बसेँ त म।
होइन होइन,
म कति बिजी थिएँ तिमीलाई के थाहा।
यी त सब भन्ने कुरा न हो।
मलाई मात्रै थाहा छैन बिजी कति थिएँ भनेर।
होइन होइन, मैले नाम पढ्न जानिनँ कि नेपालीमा रहेछ। अब हेर्नु ल, लबीमा। ल हामी चाहिँ यो ठाउँमा आएको छौँ।
लबी गार्डन हो कि भनेर चाहिँ क्याफेको नाम चाहिँ त्यो उत्सवमा
कहाँ छ
लबीमा
सब
गार्डन चाहिँ? अनि यति नै हो गार्डन?
फुलबारी देखेनौ?
लबी गार्डन छ के।
त्यही हो गार्डन?
फुलबारीलाई नेपालीमा ए इङ्ग्लिसमा गार्डन भन्ने थाहा छैन?
गार्डन म त पत्याइनँ हजुर। यसलाई चाहिँ फुलबारी कि भन्नु साथीहरू, फुलै फुल भएकोलाई फुलबारी भन्नु, त्यस्तो पनि के हुन्न।
फुलबारी उता पर ठाउँ फुलबारीको हो नाम। त्यहाँ कतै फुल देख्यौ तिमीले?
म त्यता बस्छु क्या दादा। आम नक्कल सो
हटस्पट दिनुहोस् न।
नक्कल
तर रिसाउन छोड्नु भएको छ क्या अहिले
को
मेम
तपाईँ।
मेम
एकछिन न,
म त आजभोलि त रिसाउँदिनँ त।
लाजै लाजै बचाएर वाइफाईको पासवर्ड माग्नुपर्छ यार।
अहिले चाहिँ के
आजभोलि त म यति ज्ञानी यति रिसाउनु छोडेको छु तर
अब 2 घन्टासम्म यहीँ बस्ने है, यो बस्दा बस्दै ल जानुहोस् भन्दैन अरेको भरे।
त्यस्तो पनि हुन्छ?
किन भन्छ कि त्यसो त फेरि
तपाईँहरूले खाएको भन्दा धेरै बसिसक्यो अरे।
मेड इन चाइना छ नेपालमा बनेको अल्टिमा भन्दै अस्ति देखाइरहेको थियो कि कत्रो देखाएको देखाउनु।
अब त्यो देखाएन त मैले त्यो ए
अब भन्नाले नेपाली प्रडक्ट अब बन्न चाहिँ चाइनामा बनेको होला नि त, कम्पनी चाहिँ चाइना।
स्टिभ राईसँग मेरो भिडियो देख्नुभयो, तर टिकटक त चलाउनु भएको छैन।
म त टिकटकै चलाउँदिनँ त्यही भएर
यति साह्रो पनि सुध्रिनु त।
अर्को छ कि म त्यही भएर
अनि किन मलाई फलो नगर्नु भएको?
त्यसमा फलोवर्स चाहिँ छैन मलाई, जस्तै त्यहाँ त म हो भनेर चाहिँ नाम मात्रै छ मेरो, अनि त्यही भएर।
त्यो यस्तो चराको प्रोफाइल भएको। ल ल ल ल, त्यस्तै हो।
ल ल ल
दिदीमा आउनु न त्यता गफ गर्नु।
ए ला, sorry sorry sorry, my mistake, my
अँ यस्तो त गर्नु।
कोही छैन बा,
mistake.
Your mistake.
पानी हाल्नु न ल, हाल्नु न।
पानी खानुहुन्छ?
अहिले खान सक्छु।
यो कपमा त पानी खाँदा पनि पानी होइन रक्सी खाए जस्तो हुन्छ।
हामी कति वर्षपछि भेटेको अरे?
हामी भेटेको ठ्याक्कै 7 वर्ष पुरा भइसक्यो कि,
7 वर्ष पुरा चाहिँ अलिक भएको छैन कि? ए अलिक भएको छैन दादा। हामीले भदौतिर चाहिँ इक्जाम दिएको थियौँ क्या।
6 वर्ष चाहिँ पुरै भइसक्यो कि। 7 वर्ष मतलब 6 वर्ष पुरा भएर 7 चाहिँ लाग्यो, अब 7 चाहिँ पुरा हुन लागेछ है।
अब 7 वर्ष त्यसो
7 वर्षमा चाहिँ भेट भएको क्या हाम्रो।
आम्मा, अब
मै छक्क परिरहेको थिएँ कि कत्रो पछि भेट भएको त म चिन्दिनँ होला भनेर झन् चिने यार।
म त पर आउँदै भने त टी सर्ट यस्तो गर्दछु म हेयर कट
नचिन्ने चाहिँ हुँदैन होला है, 7-8 वर्षमा नभेट्दा पनि।
होइन, अलिकति खै कस्तो अलिक अर्कै लाग्दो रहेछ। अन्त अब दादा चाहिँ अब हामी एकजना बाहिर भएको भए पनि त्यो भेट नभएको अचम्मै पर्ने, नेपालमा पनि भेट नहुने रहेछ क्या।
कति बेला आउँछ कहिले घर चाहिँ, घर त 2 दिन बस्यो भने म अघि म घरमा छु भन्थ्यो, आज भोलि म धरान भन्थ्यो, त्यो भन्ने खालको मान्छे
उतै डुल्न मात्रै गएको हो है।
अँ त्यही भएर
है
काम गर्न अल्छी लाग्छ त गाउँमा, के गर्नु।
त्यो त काम गर्ने त्यो हराइसक्यो कि।
अनि तपाईँ त घर जाँदा त डेन्जर काम गर्नुहुन्छ, भिडियोहरू बनाइरहनु भएको हुन्छ।
अँ त्यो 10 बेला जाने त्यो अलैँची टिप्नु जाने कुन कामहरू के भिडियो पनि आउँछ। अलैँची पार्कको बाहेक के छ
पैसा लाङटाङको पानी रहेछ।
पैसा।
जाने जाने यो त मैले भन्नु,
लाङटाङको पानी होइन कि यो पानी चाहिँ उहाँ परेको त्यो धोबी खोलाको पानी लिएर
कहाँ छ लान्ता? म चाहिँ ननिकाल्नु होला कृपया।
तपाईँ नै निस्किनुहुन्छ वैसे।
एक समस्ते एक
यता गरौँ क्या दादा, मारो उतो
उत्तर दक्षिणका नाप्ने हुन्छ।
के गर्छु ल, म नि टेस्ट हान्छु त्यो।
यहाँ मै खाएँ।
हो दा, म के पनि खाँदिनँ बाहिरको, त्यो थुक्पा खान्छु, मोमो।
खाएँ ल, तातै रहेछ तर।
मलाई थुक्पा चाहिँ ए हुन्छ नि यताको यो मतलब हुन्छ नि काठमाडौँको थुक्पा चाहिँ मिठो हुन्छ।
उयो
अँ बबाल लाग्छ।
वायै वा।
मिठो छ।
मिठो छ।
खानु हस्।
एउटा एउटा गरेर खान्छु।
खासै मिठो लागेन अरे होइन, दादालाई खासै मिठो नलागेको। अनि
अनि पिज्जा नि खान्न, सुला नि खान्न।
म त अहिले लाफिङ। दादा
दुई प्लेट खाएर एउटा मात्रै खाएको भन्ने भने कसले के गर्छ अन्त? लिएर दियो त खायौँ अन्त के
बिस्तारै बोल्नु न, बुझ्नुहुन्न होला सर दिदीले। मिठो छ है
हल्लो पऱ्यो।
गोपाल छ क्या।
मिठो छ। मदेखि चाहिँ उयो पनि मिठो छ।
फुड्डी गर्ल।
सेम सेम हो त, कलर मात्रै फरक हो क्या।
टेस्ट हान्नु त धेरै डिफ्रेन्ट हुनु भेनिला र त्यसको।
सरी आमा,
कस्तो यार, एकैचोटि भयो।
के
उइचामा उइचामा एकसाथ सोच्छु उनको गेमी आता।
मलाई पुग्यो
खानु लास्ट
यो दुइटा खानु है।
खानु न एउटा, म एउटा खान्छु।
मलाई पुग्यो।
एउटा एउटा गरेर खानु न।
एउटा एउटा गरेर खानु न एउटा।
दादा चाहिँ के गर्नु अब अफिसियल मान्छे 4 बजे निस्किहाल्नुहुन्छ अरे। अनि 2 बजिसक्यो, 2 त 3 बजिसक्यो हेर्नु। अब हामीसँग टाइम चाहिँ 1 घन्टा
12 मिनट ए 18 मिनट।
18 मिनट छ। अब यो लोकसेवा पास हुनुभएको मान्छे अरे हिसाब कसरी पास हुनुभयो
हिसाब सबै त्यो हिसाबै मात्रै आउँदैन त्यहाँ त। त्यहाँ मिलाएर लेख्नु पर्दा लेख्दा हुन्छ क्या, ठ्याक्कै भन्नु पर्दैन कि।
होइन कि दादा? म त अब त फ्री टाइम छ होला भनेर पो त ढिलो निस्केको दिदीलाई मैले। त्यो पनि दिमागमा कहाँ आएर नत्र भन्दा म त 2 बजीतिर मात्रै आउनु भनेको पो त झन्।
आज साथीलाई एकछिन 1 घन्टा ढिलो आऊ है भन।
अँ
तिनीहरू इक्जाम दिएर आउने अरे कि बाग बजारमा।
के को इक्जाम?
अधिकृतको
के शाखा अधिकृतको?
आज त्यो प्र्याक्टिस होइन,
सेकेन्ड पेपरको इक्जाम चलिरहेको छ होइन अहिले?
त्यो दिएर आउने अरे, त्यही भएर कि न त जागिर भइगएको, त्योभन्दा माथिल्लो लेभल जान्छु भन्छन्।
तपाईँ चाहिँ जानुहुन्न?
म त पढ्नु नसक्ने क्या अब, जति पढ्ने पढिसकेँ मैले।
मैले त साउदी जान्छु साउदी जान्छु भन्नुहुन्थ्यो, पढिरहनु भएको।
साउदी त जाने, साउदी जानु त रेडी भएको मान्छे यार, कहाँबाट म त कहाँ त
दादा चाहिँ बच्चै हुनुहुन्छ क्या अझै मेरो दादा चाहिँ।
एउटा अघि विङ्स चाहिँ मैले सबै खाएको, यो चाहिँ एउटा एउटा अब
म चाहिँ खान सक्दिनँ यो पिज्जा सिज्जा
यसरी खाने क्या।
एउटा एउटा
चाहिँ। अब मेरो भाग चाहिँ म गएर लाफिङ हान्नु पर्ने हुन्छ।
गयो।
बच्चै खानु न, अलिक पनि सक्दिनँ क्या, तान्नु त सकिँदो सकियो
चकिते सँगमा
गोजीमा हालेर लानु बर्गर। अब हिरोनीवाला फिल आउँछ क्या कपाल यस्तो उडाउँदा, वा हिरो हिरोनी है,
फोनको
अब तिमी कहाँ जाँदैछौ अरे?
मरिन्छ कि बाँचिन्छ। म विदेश,
दुबईमा जान्छ अरे।
विदेश।
विच देश? विदेश। त्यसको त्यो त हेला भयो त आज त।
के
त्यो
अमेरिकानो।
खानेछु त, यसलाई छिट पारिहाल्छु नि म।
चिसो भइसक्यो कि त, त्यही भएर। रेड कलर
होइन, पर्पल हो त।
पिङ्क कलरै लु।
पर्पल यस्तो यहाँ झन् यस्तो दामी थियो झन् यहाँ।
दादा दिदीहरूले पनि कलर पनि चिनेछ नि त। यसलाई भन्नु त साथीहरू कुन कलर भन्छ?
त्यो
मान्छेहरू
मेरोमा चाहिँ बल्ल भेट भयो
अँ भने है।
है बिचरा समुद्रले छेकिरहेको थियो। समुद्र वारी र पारी बल्ल भेट भयो।
यत्रो ठुलो थियो नि त समुद्र यहाँ।
यस्तो गर्मी पो भयो,
कस्तो हावा आएको थियो।
घाम त मस्त लगाइरहेछ। बिहान पानी परेर क्या अलिकति शीतल भएको, नत्र भने त गर्मी नै त छ नि। यो म्युजिक मुस्कान त मिठो छ त, के र के भएर फेरि दादा?
म हिसाब गर्दैछु कि
तोम्बा र सेकुवा खुवाउनु
ट्याक्समै 244 रुपियाँ,
के गर्नु र, बालेनलाई फोन गरौँ।
एक रुपियाँ बढी पनि हाल्दिनँ नि त फेरि म।
साथीहरू अब चाहिँ हामी चाहिँ निस्किन्छौँ ल, अब निस्किनु पर्ने हुन्छ। मेरो दादा चाहिँ एकदम बिजी अरे, अब उहाँको काम पनि छ अरे। अब 5 घन्टा चलाइसक्नुभयो, चलाइरहनु चाहिँ कामै चल। त्यो साथीहरू अब हामी चाहिँ निस्किन्छौँ ल, निस्किन्छौँ ल ल ल ल।
ल ल ल साथीहरू, हामी चाहिँ वासरुममा गएर, केटी मान्छेको बानी नै हो नि त होइन, वासरुममा आएर फोटो खिच्ने, भिडियो बनाउने। ल ल साथीहरू, अब यस्तै छ। अब चाहिँ हामी जान्छौँ। दादा कतिचोटि भनौँ, दादाको चाहिँ टाइमै एकदम थोरै छ अरे क्या। अनि हामी चाहिँ निस्किएको अब ल। अनि यहाँ दिदी चाहिँ वासरुम आउनु भएको छ नि, वेटरमा चाहिँ। अनि के त वासरुम जानुभएको होइन त, म नि जान्छु, म नि जान्छु। हेर्ने आँखा हो कि। ल अब चाहिँ हामी फर्क्यौँ। अनि मेरो अफिसियल दादाको काम छ नि त, अघि नै भनिसकेको छु। पछाडि चाहिँ हाम्रो आजको क्यामेराम्यान दिदी। यस्तो राम्रो रहेछ क्या ठाउँ चाहिँ, दिदीले ल्याउनु भएको।
ट्याक्स पनि तर 244 रुपियाँ हामीदेखि उठाएर त यो लभी गार्डनले
लभ हिम, लभ हिम।
यस्तो छ, यस्तो छ। 244 रुपियाँ हामीले ट्याक्स पनि तिरेको छौँ कि नेपाल सरकारकोमा जाँदैन होला पक्कै पनि यो चाहिँ।
म त हेर्दिनँ थियो होला हौ, बाठोहरूले नै हेर्नुहुन्छ हो। यस्तै हो साथीहरू। ल दादा त्यो
नमस्ते, Bye bye.
क्याफे बन्द छ।
अब त हामी घर गएको ल।
आम्मा, आज त
सो मच आजको लागि यतिकै।
के को भिड हो यति धेरै?
साका दावा गरेको, साका दावा।
के साका दावा भने?
त्यो बुद्धिस्टहरूको अब के के पूजा गर्ने होला नि।
ए ए, त्यही भएर यति धेरै भिड।
ए बुनुलाई हामी चाहिँ छुट्ने बेला भइसक्यो है।
अब दादा चाहिँ गइहाल्नुहुन्छ कि मलाई रुनु मन लागिरहेछ।
मनोरमा अँ
रुइदिउँ साँच्चीकै।
20 रुपियाँ चाहिँ पैसा देऊ त मलाई, 20 रुपियाँ पैसा देऊ त।
हजुर गाडी छैन 20 रुपियाँ।
कति रुपियाँ छ? 50 रुपियाँ छ भने खुद्रा पैसा छैन कि मसँग, गाडी भाडा।
के गर्नुलाई? अनि सँगै जाने होइन त? दिदी 20 रुपियाँ छ, अनि हामीले दिँदा पनि हुन्छ कि?
ए अँ साँच्ची अँ
अँ ल दादा र मेरो चाहिँ लास्ट यति नै हो। हामी गाडीमा चढ्छौँ, गाडीमा चढेको म बेहोस।
त्यत्रो बेहोस हुन्छ र
अँ धेरै पछि भेट भयो।
गाडी आएन हाम्रो लागि।
गाडी पनि कहाँ गयो?
अब त्यो मान्छे सबै तल र माथि मान्छे क्रस गरायो, त्यही भएर है गाडी नआएको। अब
महिला सिटमा नबस्ने अरे दादा चाहिँ,
महिला नइन्जोय गर्नु।
आएन
यतिको ज्ञानी चाहिँ हुनुपर्छ है। बस्नु न त, के हुन्छ त खालि त।
कहिले पुग्नु भइसक्यो।
अब 2 घन्टामा ए 5 बजे पुगिहाल्नुहुन्छ नि तपाईँहरू।
जाम हुन्छ।
होइन नि त यसो अब
अहिले मान्छे आयो भएर मात्र
धेरै पछि भेट भयो कि रुन मन लागिरहेको। नरिसाउनु
रुन्छु
यस्तै हुन्छ क्या यो गाडी त।
आउनु पर्ने भएको भए है हुन्थ्यो।
एकछिन, झगडा पर्छ त्यति हो, के नि हुन्छ र।
अँ भने कस्तो मजा हुन्छ नि त।
तपाईँ बस्नुहुन्छ, म उठौँ।
नै नै हुन्छ। म त त्यहीँ त चाबेल निक्लिहाल्ने हो त्यो खेल टावरमा त, खेल टावर छेउमा त्यो चार्जर निस्क्यो।
ल अब मेरो भिडियो चाहिँ यहीँ दादासँगको चाहिँ यति नै है दादा,
अँ भयो होइन। म पनि आजदेखि भएर कोही कोहीको भ्लगहरू मान्छेको भ्लगमा।
सेलिब्रेटी। अब लास्ट यति नै, पछि भेटौँ ल। म
तिमी कहिलेतिर कति बस्छौ र नेपाल चाहिँ?
नेपाल
नेपाल कति बस्छौ र नेपाल?
अँ
यार तिम्रो दादालाई पैसा कति यार 50 रुपियाँ थियो त।
नेपाल
त्यही त
अनि त गाडी भाडा त 20 रुपियाँ रहेछ त।
20 रुपियाँ मात्रै अरे हौ, 20 रुपियाँ मात्रै दादा।
20 रुपियाँ त लिँदैन होला हौ, 25 रुपियाँ हो।
20 रुपियाँ हो के दिने भनेकै?
लिइराख्नु न, अहिले चढेको 25 रुपियाँ भए
दिने 20 रुपियाँ हो के को?
फेरि झगडा गर्नु होला दादा चाहिँ।
होइन।
अब अघि यतिमा आएको त यस्तै हुन्छ बानी दादा, बोल्ने तरिका हो।
म त केही भन्दिनँ नि।
म यतिमा।
यत्रो पैसा थिएछ उहाँको, हेर्नु न, हजार हजारको पैसा खर्चै भएन यार।
ला जाउँ कतै फेरि।
अनि हामी चाहिँ आइसक्यौँ है घर। यहाँ गाडीबाट झरेको, बसबाट क्या होइन। गाडी र बसमा के फरक छ कमेन्ट गर्नु त साथीहरू। अनि हामी चाहिँ झरिसक्यौँ, अब जाँदैछौँ। ल आजको मेरो भिडियो यति नै हुन्छ कि क्या हो। र जाँदैछौँ है। कुमारी चाहिँ अगाडि अगाडि हुनुहुन्छ, मेरी फुलकुमारी दिदी। ल ल हामी चाहिँ आयौँ यहाँ। एकछिन, कस्तो राम्रो फुल क्या साथीहरू यहाँ होइन। साथीहरू म चाहिँ अनि दिदीसँग पनि छुटेँ, दिदी आफ्नो घर जानुभयो, म जाँदैछु। अनि त्यही हो साथीहरू, आज यस्तै भयो। दादासँगको भिडियो पनि एकदम सर्ट टाइम थियो नि त। अनि दादा चाहिँ आफ्नो कामहरू थियो, भोलि जानुपर्ने रे, साथीहरू को को भेट्ने भनेर चाहिँ गइहाल्नु भयो। अनि हामी पनि अलिक ढिला गयौँ।
साथीहरू, मैले चाहिँ भिडियो एन्ड गर्नै बिर्सेछु क्या। अनि आएर अलिअलि काम थियो, अनि कामहरू गरेँ, अनि एकछिन म फेरि दिदीको घर पुगेँ, अनि आइसकेँ। अनि मलाई बल्ल याद भयो भिडियो एन्ड गरेकै छैन भनेर। त्यही हो साथीहरू, आजको मेरो भिडियो हजुरहरूले हेरि नै हाल्नुभयो मैले के के गरेँ भनेर। म दादासँग धेरै समयपछि भेट भयो। हामीले मजाले गफ गर्नै पाएनौँ कि, किन भनेर त त्यहाँ ब्याकग्राउन्डमा म्युजिक बजिरहेको थियो, अनि त्यो अलिक कपिराइट लाग्छ नि त, त्यही भएर पनि केही क्लिपहरू त छ। साथीहरू, त्यो दादासँग चाहिँ म धेरै पछि भेट भएको होइन, कति वर्ष हामीले अघि हिसाब गरेको 7 वर्ष कम्प्लिट भएछ होइन। अनि धेरै अब त्यस्तो पनि हुँदो रहेछ कि, हेर्नु न हामी नेपालमै हो नि त होइन, अनि कति भेट्न गाह्रो, 7 वर्ष क्या त्यो हामीले चाहेर पनि भेट, अब भन्नु होला अब चाहना भएपछि भेट हुन्छ भनेर कहिले नि टाइमै नमिल्ने क्या साथीहरू। दादाको छुट्टी भएको बेला मेरो नहुने, मेरो छुट्टी बेला दादाको नहुने, अनि फेरि काम पनि टाढा टाढा क्या, हामी सँगै घर नि नजाने। अब छुट्टी बेला बल्ल बल्ल छुट्टी हुँदा नि आफ्नो आफ्नो काम हुन्छ नि त। अनि दादासँग मेरो बल्ल भेट भयो यो पालि चाहिँ। अनि म चाहिँ धेरै खुसी दादालाई भेटेँ, तर दादाको एकदम छोटो टाइम थियो। अनि दादाको चाहिँ भोलि अफिस जानुपर्ने अरे, अनि त्यही भएर चाहिँ आज साथीहरूलाई पनि भेट्नुपर्ने के के भन्दै हुन्छ नि, त्यही भएर हामी चाहिँ निस्किहाल्यौँ। अनि साथीहरू, यति नै हो आजको मेरो भिडियो चाहिँ। अनि जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन प्लिज साथीहरू सब्सक्राइब गरिदिनुहोस्। अनि जसले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ मेरो भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोस्। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। हजुरहरूको साथ सपोर्ट सधैँ यसरी नै पाइरहँ साथीहरू। धेरै धेरै धन्यवाद। आजको मेरो भिडियो चाहिँ यति नै। Bye bye everyone, take care. सबैजना राम्ररी बस्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।